साथीहरू नमस्कार सबैजनालाई। ओके, आजको भिडियोमा हामी सिक्नेछौँ फायरबेस हाम्रो एन्ड्रोइड स्टुडियोमा कसरी सेटअप गर्ने, फायरबेसको युज कसरी गर्ने, बेसिक के हो त फायरबेसको, त्यो हामी सिक्दैछौँ आजको भिडियोमा। ओके साथीहरू, यो एकदम बेसिक कुरा हो। हामी फायरबेस डाटाबेसमा हाम्रो इन्फर्मेसन, हाम्रो स्ट्रिङलाई कसरी हेरेर राइट गर्छौँ र त्यसबाट कसरी हामीले रिड गर्छौँ, हाम्रो मोबाइल एपमा कसरी सो गर्ने, त्यो कुरा आज हामी हेर्दैछौँ। त्यसको लागि ओके फ्रेन्ड्स, हामी एउटा प्रोजेक्ट यहाँनिर लिन्छौँ। ओके, म एउटा चुज गर्छु एमपिटी एक्टिभिटी एन्ड क्लिक गरेँ नेक्स्टमा र मैले यसलाई नाम दिन्छु मेरो Firebase new app. I will give this name, you can तपाईँ आफ्नो जेसुकै पनि नाम दिनु होला यहाँनिर। सो यहाँनिर म चेन्ज गर्छु एउटा। ओके, मेरो एप डट प्याकेज म चेन्ज गरिरहेको छु, तपाईँले पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले जस्ताको त्यस्तै छोड्न पनि सक्नुहुन्छ, यसलाई केही गर्नु पर्दैन। सो मैले यहाँ चुज गर्ने Lollipop. Okay friends, click finish. Okay, अब चाहिँ हाम्रो यहाँनिर प्रोजेक्ट तयार भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ देखेर चाहिँ हेलो वर्ल्ड एन्ड यहाँनिर हाम्रो टेक्स्ट भ्यू छ। यदि अहिले हामीले यसलाई रन गऱ्यौँ भने यसले जस्ट हेलो वर्ल्ड देखाउँछ, यस्तै एउटा स्क्रिन देखाउँछ। तर हामी के गर्छौँ भने डाटाबेसमा हामी के लेख्न चाहन्छौँ, फायरबेस डाटाबेस हामी सिक्दैछौँ। त्यसको लागि अब हामी गर्नेछौँ, यहाँनिर जान्छौँ टुलमा। पहिले हाम्रो प्रोजेक्टमा फायरबेसलाई एड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फायरबेस भनेर, यसलाई क्लिक गर्नु होला। ओके, यहाँनिर धेरै फिचरहरू दिएको छ फायरबेसले, जस्तो एनालाइटिक्स भयो, cloud messaging, authentication, real time database, storage and धेरै धेरै छ। यहाँनिर फायरबेसले एकदम धेरै फिचरहरू प्रोभाइड गरेको छ, एकदम त्यो पनि फ्रीमा। ओके फ्रेन्ड्स, सो आज हामी गर्दैछौँ यहाँनिर रियल टाइम डाटाबेस। जस्तो तपाईँले यहाँ अथेन्टिकेसन देख्न सक्नुहुन्छ, यो मेनली युज हुने कुराहरू हो। यो भनेको जस्तो तपाईँले लगइन गर्नुभयो भने त्यसलाई युज गर्नु सक्नुहुन्छ। ल, अथेन्टिकेसन, स्टोरेज छ, हामीले भिडियो, इमेज, हामीले कोही पनि कुराहरूलाई यहाँनिर स्टोर गर्नु पऱ्यो भने। तर हामी आज सिक्दैछौँ रियल टाइम डाटाबेस। त्यसको लागि मैले यहाँ क्लिक गरेँ, यहाँनिर क्लिक गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ connect to Firebase button, just यहाँनिर क्लिक गरिदिनु होला। एन्ड यसले केही समय लिनेछ आफ्नो यो प्रोजेक्टलाई स्टार्ट गर्नको लागि। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट न्यू प्रोजेक्ट। तपाईँसँग पहिलेदेखि नै प्रोजेक्ट छ भने तपाईँले फायरबेसमा चाहिँ क्रिएट गर्नुभएको छ भने यहाँनिर चुज गर्न सक्नुहुन्छ। हाम्रो नयाँ प्रोजेक्ट भयो, यसलाई मैले यहाँ क्लिक गरेँ एन्ड कनेक्ट टु फायरबेस। ओके, यसले स्टार्ट प्रोजेक्ट क्रिएसन हुनको लागि केही टाइम लिन्छ, त्यसको लागि नआत्तिनु होला साथीहरू। अब तपाईँले यहाँ फायरबेसले आफ्नो कन्फिगरेसनको कुराहरू सकिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ग्रिन कलरमा छ कनेक्टेड भनेको छ, यो हाम्रो सक्सेसफुल भइसकेको छ। अब हाम्रो अर्को स्टेप के छ भने यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ, just add the real time database to your app. हामी एपलाई हाम्रो एपमा चाहिँ यहाँनिर मैले क्लिक गरिदिएँ, एप्लाई चेन्जेसमा, एक्सेप्ट चेन्जेसमा क्लिक गरिदिनुहोस्। अब हामीले यो चाहिँ के हुँदैछ भने साथीहरू, हाम्रो एपमा यसको लाइब्रेरी फाइल एड हुन्छ, लेटेस्ट फाइल हामीसँग एड गरिदिन्छ यसले। र यो पनि हाम्रो काम भइसकेको छ। यो डिपेन्डेन्सी भन्ने हुन्छ हाम्रो, त्यसमा हाम्रो एड भइसकेको छ। तपाईँलाई म देखाउन सक्छु यहाँनिर रिसोर्समा जानुहोस्, सरी यहाँनिर जानुहोस् ग्राडल स्क्रिप्टमा, बिल्ड डट ग्राडलमा, एन्ड तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फायरबेस डाटाबेस 16.0.4 तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रोमा एड भइसकेको छ। तपाईँले यसलाई मेन्युली पनि गर्न सक्नुहुन्छ यहाँबाट नगरेर। यदि केही प्रब्लम यदि तपाईँकोमा आउँछ तपाईँको प्रोजेक्टमा भने तपाईँले डाइरेक्ट यहाँबाट एड गर्नु होला यो इम्प्लिमेन्टेसन। सो साथीहरू ओके, अब म जान्छु हाम्रो मेन एक्टिभिटी जाभामा गएँ। ओके, अहिले हाम्रो यहाँनिर काम छैन। अब हामी जान्छौँ हाम्रो ब्राउजर खोल्नु होला तपाईँले। त्यसपछि म यहाँनिर खोल्छु फायरबेस, टाइप गर्नुहोस् फायरबेस। देख्न सक्नुहुन्छ यहाँनिर कुनै पनि लिङ्कमा यसमा क्लिक गर्नु होला। फर्स्टमा firebase.com को यहाँनिर जानु होला गुगल, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गो टु कन्सोल, यहाँनिर जानु होला।
एन्ड अब हाम्रो साथी यो प्रोजेक्टको नाम हाम्रो के छ पहिले हेरौँ। ओके, मेरो फायरबेस न्यू एप भनेर मैले एउटा दिएको थिएँ, यो हाम्रो प्रोजेक्ट यहाँनिर छ कि छैन हेरौँ। ओके, मेरो Firebase project let me see. Okay, मैले एउटा जिमेल, तपाईँले मेरो जिमेल यहाँनिर अर्कै छ जिमेल, मैले यसबाट यो जिमेलबाट चाहिँ क्रिएट गरेको हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो फायरबेस न्यू एप तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको आफ्नो जिमेल यहाँनिर तपाईँले लगइन गरेको हुनुपर्छ। कुन जिमेल तपाईँले फायरबेस यो गर्दाखेरि तपाईँले चुज गर्नुभएको हो त्यो तपाईँले यहाँनिर गरेपछि चुज गर्नुपर्ने हुन्छ कुनै पनि एउटा जिमेल। सो यो मेरो एपमा मैले क्लिक गरेँ यो प्रोजेक्टमा, यसलाई हामी यहाँबाट सेटअप गर्नेछौँ। ओके, अब हामी रियल टाइम डाटाबेसमा हामी काम गर्दैछौँ। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ real time database, just click गर्नु होला। हामी यो authentication, cloud Firestore, storage, hosting यी सब कुराहरूमा हामी यसमा पनि काम गर्नेछौँ। अथेन्टिकेसन जस्तो हामी लगइन एप बनाउँछौँ त्यसमा पनि हामी युज गर्नेछौँ। त्यसको लागि तपाईँले नेक्स्ट ट्युटोरियलको लागि वेट गर्नु होला। ओके, म यसलाई क्रिएट डाटाबेसमा क्लिक गरिदिन्छु यहाँनिर। ओके, यहाँनिर जस्ट नेक्स्ट हानिदिनुहोस्। ओके, हामी यसलाई स्टार्ट इन टेस्ट मोडमा क्लिक गर्छौँ। यो लक्ड मोड हो, लक्ड मोडमा पनि हामी काम गर्न सक्छौँ, तर हाम्रो एप हामी अहिले टेस्ट गरिरहेका छौँ, टेस्ट मोडमा छ। हामी जस्ट टेस्ट गरिदिन्छौँ, इनेबल गरिदिन्छौँ यसलाई। ओके, यो टेस्ट मोड तपाईँले चुज गर्नुभएको छ। यो टेस्ट मोड भन्दा चाहिँ लक मोडमा धेरै सेफ हुन्छ, र हामी यस्तो एप पनि बनाइरहेको छैनौँ जुन चाहिँ धेरै भ्यालुएबल हो, सो केही छैन। ओके, अब हामी तपाईँ देख्न सक्नुहुन्छ मेरो Firebase app dot default app छ, एउटा नोड तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो अब अहिले हामीले यहाँनिर केही पनि छैन, सबै नल छ, यहाँनिर देख्न सक्नुहुन्छ। ओके, अब म जान्छु मेरो एन्ड्रोइड स्टुडियोमा। ओके साथीहरू, अब हामीसँग यहाँ फायरबेसले एउटा कोड दिएको छ हामीसँग, राइट टु your database भनेको छ। हामी राइट गर्छौँ, केही राइट गर्छौँ यहाँ डाटाबेसमा। यसलाई जस्ट म कपी गर्छु किनभने टाइम सेभ गर्नुपर्ने हुन्छ हामीले। ओके, म यसलाई पेस्ट गरिदिन्छु यहाँनिर हाम्रो अनक्रिएटभित्र। ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँ रातो देखाइरहेको छ। जस्ट म यसलाई प्रोजेक्ट, ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईँ रातो देख्न सक्नुहुन्छ। यसले जस्ट यसको माथि हो यो राख्नु होला कर्सर, अनि यसलाई इन्टर गरिदिनु होला। इम्पोर्ट क्लास भन्छ, इम्पोर्ट गरिदिनु होला। यसलाई पनि इम्पोर्ट गरिदिनुहोस्। ओके, हाम्रो सबै यो गइसकेको छ यहाँबाट। ओके साथीहरू, यहाँनिर एउटा म्यासेज भनेको छ, म यसलाई चेन्ज गरेर चेन्ज गर्छु। हाम्रो डाटालाई यहाँ हालेर हामी राख्नुहुन्छ, जसले म यसलाई चेन्ज गर्छु एमइआर मेरो डाटा। ओके, मेरो डाटा भनेर मैले दिएँ यहाँनिर। एन्ड यसलाई मैले यहाँनिर चुज गर्छु, येल्लो छ यहाँनिर। अनि हामी के चेन्ज गरौँ भने हेलो फ्रम डाटाबेस। ओके, मैले लेखेँ हेलो फ्रम फायरबेस डाटाबेस भनेर एउटा लेखेँ। यसलाई चाहिँ हामी यहाँनिर एड गराउँछौँ। यहाँनिर पहिले नै हामीसँग दिइसकेको छ यहाँनिर फायरबेसको यहाँनिर फायरबेस डाटाबेसको रेफरेन्स यहाँनिर दिइरहेछ, डाटाबेस रेफरेन्सको रेफरेन्स पनि यहाँनिर दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। ओके, यसलाई म जस्ट रन गरेर हेर्छु के हुन्छ, हेरौँ है त। यहाँ क्लिक गर्नु होला रनमा, then आफ्नो स्क्रिन खोलेर देखाउँछु तपाईँलाई। यो हाम्रो एप क्र्यास भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। किन यस्तो भयो, म यसलाई जस्ट यहाँनिर चेक गर्नु लग क्याटमा गएर। यहाँ देख्नुहुन्छ भर्बोस चुज गरेको छ, मैले इरोडमा चुज गरेँ। Okay, so what is it saying, के भन्दैछ यसले, त्यो हामीले हेर्नुपर्ने हुन्छ। ओके फ्रेन्ड्स, सो म जान्छु यहाँनिर, हामी देख्न सक्छौँ केही छ यहाँनिर। यहाँनिर भनिरहेको छ मेन एक्टिभिटीमा के भनौँ, Firebase instant specify database URL भनेको छ यहाँनिर मेन एक्टिभिटी। सो हामी एउटा के काम गर्छौँ भने हामी यसलाई स्पेसिफाई गरिदिन्छौँ। जस्ट एउटा यहाँनिर स्ट्रिङ म क्रिएट गर्छु, स्ट्रिङ यसलाई म दिन्छु पाथ भनेर दिन्छु। यसको लागि चाहिँ म यसलाई एउटा स्ट्रिङ यहाँनिर जस्ट हामी यहाँ जानु होला। यदि तपाईँले यस्तो खालको प्रब्लम फेरि फेस गर्नुभयो भने, तपाईँको क्र्यास भयो भने तपाईँको एप रन गर्दाखेरि भने तपाईँले यो स्टेप गर्नु होला। मैले अहिले जुन गरिरहेको छु, किनभने मेरोमा यस्तो प्रब्लम आयो। यहाँनिर एउटा तपाईँले युआरएल देख्न सक्नुहुन्छ, यो जस्ट यहाँनिर क्लिक गर्नु होला अनि यसले यस्तो देखाउँछ। यसलाई कन्ट्रोल सी गरिदिनुहोस्, कपी हुन्छ। यहाँ जान्छु, यसलाई गएर यहाँ म पेस्ट हानिदिन्छु यहाँनिर। ओके, सो यहाँनिर हाम्रो एउटा गेट इन्स्टेन्स कल छ यहाँनिर, यसलाई मैले यहाँनिर पाथलाई पास गरिदिन्छु यहाँनिर। Just that's it friend. Now I will run this code. Okay, म यहाँनिर रियल डिभाइसमा तपाईँलाई देखाउँछु। अब रन हुनेछ, मलाई लाग्छ अब चाहिँ यो रन हुनुपर्छ पक्कै पनि। ओके साथीहरू, तपाईँ देख्नुहुन्छ हाम्रो एप यहाँनिर आइसकेको छ, तर यहाँनिर के देखाएको छ, हेलो वर्ल्ड भनिरहेको छ, किनभने यो पहिलेको टेक्स्ट भ्यू, यो हाम्रो टेक्स्ट भ्यू यहाँ जान्छ, यो टेक्स्ट भ्यू जुन छ यो हेलो वर्ल्ड देखाइरहेको छ यहाँनिर। ओके, हामी अब गएर हेर्छौँ हाम्रो डाटाबेसमा चेन्ज भयो कि भएन त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अहिलेको अहिले रियल टाइम डाटा यति फास्ट भइसकेको छ। हेर्नु साथीहरू, यहाँनिर मैले एउटा बनाएको थिएँ, एउटा मेरो डाटा भनेर एउटा बनाएको थिएँ मैले, एउटा नोड भन्छौँ हामी यसलाई, नोड, यसलाई टेबल पनि भन्न सकिन्छ तपाईँले। यहाँ चाहिँ भन्छ हेलो फ्रम फायरबेस डाटाबेस, हाम्रो इन्फर्मेसन सक्सेसफुल्ली यहाँनिर डाटाबेसमा अपडेट भइसकेको छ। तपाईँले यसलाई जेसुकै चेन्ज पनि गर्न सक्नुहुन्छ र यसमा जति पनि डाटा राख्न सक्नुहुन्छ, जस्तो यहाँ छ। अब हामी के गर्छौँ भने यो डाटाबेस जुन हाम्रो यो हेलो फ्रम डाटाबेस भन्ने यो जुन डाटाबेसमा हाम्रो एउटा यो इन्फर्मेसन छ, यसलाई हामी सो गर्छौँ हाम्रो टेक्स्ट भ्यूमा। कसरी सो गर्ने साथीहरू, यो धेरै युजफुल हुनेछ तपाईँको लागि एप डेभलपमेन्टमा। त्यसको लागि मैले अब यहाँनिर जान्छु, यो टेक्स्ट भ्यू हाम्रो जुन छ यसलाई मैले यो हेलो वर्ल्ड देखाइरहेको छ, यसलाई मैले एउटा आइडी दिन्छु पहिले, just give it ID here and यसलाई म दिन्छु टेक्स्ट भ्यू भनेर दिन्छु, टेक्स्ट भ्यू, that's it. यति मात्र हो आज साथीहरू। अब हामी जान्छौँ मेन एक्टिभिटी डट जाभामा। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कोड अलरेडी दिइसकेको छ हामीलाई, पहिले नै राइट गर्नुको लागि हामीलाई कोड दिएको छ यहाँनिर। यो राइट गर्नुको लागि कोड भयो, हामी अब रिड गर्दैछौँ फायरबेसबाट डाटा। सो यहाँनिर रिड फ्रम यो डाटाबेस भनेको छ स्टेप 5मा। जस्तो मैले यसलाई कपी गरिदिनु होला, मैले नै कपी गर्दै यसलाई म यहाँनिर पेस्ट गर्छु। ओके, मेरोमा चाहिँ यहाँनिर इरोर देखाइरहेको छ रातो रातो, यसलाई म सबै हटाइदिन्छु, अल्ट इन्टर थिचेर यहाँनिर इम्पोर्ट गरिदिन्छु, सबलाई क्लासहरू इम्पोर्ट गरिदिन्छु। यसलाई पनि मैले इम्पोर्ट गरिदिएँ। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ लग डट डी भनेर दिएको छ, यो चाहिँ लग हो, लग म्यासेज हो, यसलाई मैले रिमुभ गरिदिन्छु सिम्पली, यसलाई पनि मैले रिमुभ गरिदिएँ। ओके, यहाँनिर पनि मैले अल्ट इन्टर हानिदिन्छु। ओके साथीहरू, अब हाम्रो सबै प्रोजेक्ट हाम्रो रेडी छ। अब जस्ट हामीले यहाँनिर एउटा स्ट्रिङ भ्यालु भनेर दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ अन डाटा चेन्जभित्र यो जुन छ my reference dot add value listener भनेको छ, त्यो चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो डाटाबेसलाई रिड गर्नको लागि युज हुने एउटा मेथड हो। यो यसको लागि अब हाम्रो यहाँ छ अन डाटा चेन्जभित्र हेर्न सक्नुहुन्छ स्ट्रिङ भ्यालु। ओके, यहाँनिर हामीले स्न्यापसट एउटा रेफरेन्स दिएको छ र यसबाट हामीले यहाँनिर अब गेट भ्यालु स्ट्रिङ डट क्लासबाट हामीले भ्यालुलाई गेट गरिरहेका छौँ। अब हामी के गर्छौँ भने यो भ्यालुमा चाहिँ हाम्रो इन्फर्मेसन स्टोर भएको हुन्छ र यो भ्यालुलाई हामी के गर्छौँ भने जस्ट हाम्रो टेक्स्ट भ्यूमा हामी देखाउँछौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले एउटा टेक्स्ट भ्यू यहाँ बनाएको छौँ, देख्न सक्नुहुन्छ। यसलाई म यहाँनिर डिफाइन गर्छु जाभामा। सो टेक्स्ट भ्यू भइहाल्यो। अब यसलाई हामी इनिसियलाइज गरौँ यहाँनिर। Okay, text view equals this is text view and find view by ID r dot id dot text view हामीले आइडी दिएको छौँ। यसलाई मैले क्लोज गरिदिएँ। ओके, अब हामी जान्छौँ यहाँनिर डाटा अन डाटा चेन्जमा। अब हामी हाम्रो टेक्स्ट भ्यूलाई यहाँनिर text view dot set text गरिदिन्छु एन्ड भ्यालुलाई म यहाँनिर पास गरिदिन्छु। ओके, तपाईँ देख्न सक्नुहुन्छ। ओके, यति मात्र हो साथीहरू। अब हाम्रो यसलाई हामी एपलाई रन गरेर हेरौँ के हुन्छ है त। ओके साथीहरू, के यदि सब थोक ठिक छ भने हाम्रो एप रन हुन्छ सक्सेसफुल्ली। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। ओके साथीहरू, hello from Firebase database. Okay friend, हाम्रो एप सक्सेसफुल्ली रन भएको छ अनि हामीले फायरबेसबाट सक्सेसफुल्ली डाटालाई रिड गरेर देखाइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ हेलो फ्रम डाटाबेस। जस्तो म एकपल्ट फेरि यसलाई चेन्ज गरेर हेर्छु के हुन्छ है त। ओके, म जान्छु मेन एक्टिभिटीमा छु अहिले। यो मेरो डाटा भनेको छ यहाँनिर। म यसलाई जुन चेन्ज गर्छु यसलाई पाथलाई चेन्ज गरेर म बनाउँछु। के भनेर दिन्छु भने म म्यासेज भनेर दिन्छु, म्यासेज भनेर दिएँ एन्ड एउटा स्ट्रिङ हालिदिन्छु।
"Hello friend, how you doing" भनेर मैले यहाँनिर लेखेँ। यसलाई मैले फेरि रन गरेर हेर्छु के भन्छ, हाम्रो डाटा चेन्ज हुन्छ कि हुँदैन फायरबेसमा, हेर्नु होला। ओके, रन गरेँ मैले, हेरेँ। अब यो हाम्रो रन हुँदैछ एन्ड्रोइड स्टुडियोमा, इन्स्टल पनि हुँदैछ हाम्रो एप। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, "Hello friend, how you doing", यसले यति फास्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। मेसेज अनि मेरो डाटा भन्ने नयाँ नोड यहाँनिर आइसकेको छ। यसरी हामी फायरबेसमा डाटाबेस हामी राइट गर्छौँ, स्टोर गराउँछौँ र यसलाई हामी हाम्रो एन्ड्रोइड फोनमा यसरी सो गराउँछौँ। यो एकदम very simple and basic step हो हाम्रो फायरबेस डाटाबेसको। ओके फ्रेन्ड्स, तपाईँ यसलाई, यो नोडलाई तपाईँ यहाँनिर डिलिट पनि गर्न सक्नुहुन्छ, क्लिक गरेर यसरी यहाँनिर डिलिट गर्न सक्नुहुन्छ। म यसलाई यत्तिकै छोडिदिन्छु अहिलेको लागि। ओके साथीहरू, ओके, आजको भिडियोमा यति नै। ओके, यदि तपाईँलाई यो भिडियोले केही हेल्प गर्यो भने तपाईँले सब्सक्राइब गर्नु होला च्यानललाई, किनभने म यस्तो खालको भिडियोहरू अरू फायरबेसको हामी लगइन सिस्टम बनाउँछौँ, कसरी लगइन सिस्टमलाई अथेन्टिकेसन कसरी युज गर्ने, रियल टाइम डाटाबेस त भइहाल्यो, स्टोरेज कसरी युज गर्ने, कसरी लगइन सिस्टम बनाउने, कसरी साइन इन मेथडहरूलाई डिफाइन गर्ने, सबै कुराहरू हामी यहाँ ट्युटोरियल, यो चाहिँ हाम्रो फर्स्ट ट्युटोरियल थियो फायरबेसको बेसिक। अब हामी यसको सिरिज बनाउँदै जान्छौँ। त्यसको लागि तपाईँले यदि नयाँ अपडेट चाहनुहुन्छ भने एप हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र okay friends, thank you so much for watching. Okay.